यो हर्क साम्पाङले
अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै राम्रो भिडियो हरेक दिन हेर्नका लागि आउनुहोस्। आजको भिडियो सुरु गरौँ है त। दर्शकवृन्दहरू, यति बेला एकजना महिला छिन् हैन, मेयर हर्क साम्पाङलाई पुरै जे पाइदिए भनेकी छिन्। यो भिडियो बनाउनुको तात्पर्य यस्तो तरिकाले मेयर हर्क साम्पाङलाई कसैले पनि नहकार्नुहोस् भन्नुको खातिर, भन्नुको तात्पर्य नै यो रहेको कारणले गर्दाखेरि मैले यो भिडियो बनाउँदैछु हैन। यस्ताहरूलाई मैले प्रमोट गरेको होइन, तर यस्तो खालको तरिकाले मेयर हर्क साम्पाङलाई कसैले नहकार्नुहोस्, रिस उठ्छ भने चुप्प लागेर बस्नुहोस्, नहकार्नुहोस् भन्नुको लागि, यो सन्देश फैलाउनको लागि मैले यो भिडियो बनाएको। दर्शकवृन्दहरू, यो दिदीले मेयर हर्क साम्पाङलाई जे पाए त्यही भनेकी छिन् हैन। एकचोटि यो भिडियो हेरौँ र कमेन्टमा उनले भक्कु गाली खाएका छिन्, त्यो गाली खाएको कुरा पनि तपाईँलाई म देखाउँछु। दर्शकवृन्दहरू, एकचोटि यो भिडियो हेरौँ है त।
हर्क साम्पाङले बिहान राखेको भिडियो भएछ 5-6 घन्टा पहिला, मैले अहिले देखेँ है साथी हो। होइन, त्यो मान्छेले कुनै कुरा पनि नसोचिकन मनमा जे आयो त्यही बोल्ने हैछ। अनि यस्तो मान्छेले कसरी विश्वास गरेर कसरी देशको लागि सेवा गर्छ हो साथीहरू? होइन, के खालको एउटा अनुशासनै छैन हर्क साम्पाङ तिमी थिम। अनि फेरि जस्तो गुरु उस्तै चेला, त्यो पार्टीमा जति पनि आबद्ध भएका मान्छेहरू भन्ने हो भने हर्क साम्पाङभन्दा दोब्बर चाहिँ नि अराजक मान्छेहरू। होइन, कसरी देश तिमीहरूले चलाउँछौ, कसरी देश बनाउँछौ तिमीहरू? यस्तो बेहया मान्छे, अनुशासनहीन मान्छेहरू, जे पाए त्यही अर्कालाई आरोप लागेको छ, अनि लाज लाग्दैन? बालेन शाहको नाममा तथा नाम बोलेको रवि दाईलाई सहकारी ठगहरू, एमसिसीका मतियारहरू मिलेर कतकता के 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 भनेको रहेछ। होइन, यति साह्रै चाहिँ नि त्यो रवि दाईको क्रेज पचाउन नसकेर, बालेन शाहको क्रेज पचाउन नसकेर, अब कुलमान घिसिङको पनि अब चाहिँ नि क्रेज अब त्यही अलिअलि हर्केको भन्दा त अलि बेटरै होला। यो हजम गर्न नसकेर म प्रति जनता सबै मतिर खनिए हुँदो भने तिमी हर्केलाई चाहिँ नि रुचाउने हामी मान्छे छ होइन, हामी तिमी जस्तो बेहोरा भएको मान्छेलाई रुचाउँदैनौँ। हामीले समाजमा लडाइँ झगडा एकअर्कालाई आरोप लाउने मान्छेहरू हामीले रुचाउँदैनौँ, एकअर्कालाई गाली गर्ने तथा नाम त्यस्ता मान्छे हामीले रुचाउँछौँ। अनि जनता कसरी तिमीले आफूतिर तानेर चुनाव लड्छौ हर्क साम्पाङ? जस्तो कुच्चिएको अनुहार छ नि, यो कुच्चिएको अनुहार बेहोरा त्यहाँभन्दा नि बढी कुच्चिएको रहेछ हर्क साम्पाङको। भाइ, यस्तोले राजनीति प्रधानमन्त्री हुने मफै हो भन्ने, प्रधानमन्त्री हुने हो भने त घर देश त तिमीले सबै चाहिँ नि विदेशी चाहिँ नि धर्ममा विलिन गर्छौ, तिमीलाई ग्यारेन्टी थाहा छ। यति कुरा तिमीले गर्छौ, देशमा विकास माखो हुँदैन। अरूलाई चाहिँ नि विदेशी शक्ति हुन् यिनीहरू, यिनीहरूले विदेशलाई सम्पिन्छन् भनेका छौ। विदेशी शक्ति तिमी हो, तिमी चले हौ विदेशी शक्तिबाट, बुझ्यौ नि? विदेशीका पैसा लिएर तिमी बरु चले हौ। तिम्रो छाँटकाँट हेर्दाखेरि, तिम्रा बितेका समय हेर्दाखेरि विदेशी चाहिँ नि हर्क साम्पाङ हो, विदेशीको एनजिओबाट चलेको। तर चाहिँ नि तिमीले जति आरोप लगाछौ नि, त्यो एउटा जिरो पनि केही सत्यता छैन। मान्छे चिन्न नसक्ने, आफूभन्दा ठुलो कसैको क्रेज भयो भने हजम गर्न नसक्ने, हार्ट एट्याक आएर मरौला एक दिन राजनीति गर्न आछौ। पावर हेरौँ त, 5-6 महिना हाम्रो रवि दाईले चाहिँ नि 21 सिट लिएर आएको थियो भने तिम्रो पावर हेर्छौँ हामीले यो चुनावमा कति सिट ल्याउने रहेछौ। मान्छे जता नाम मुखा आएको गाली गरेको छ त्यहाँबाट पछि लाउँछ मान्छे, साथ दिन्छ यस्तो मान्छेलाई, गए गुज्रेको मान्छेलाई। के खान गाली गरेको? चो भन्न आएन, न बालेन शाह चो भन्न तिमीलाई हर्क साम्पाङ, न रवि दाई आछन् तिमीलाई चाहिँ नि चो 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 इसिस भन्न, न कुलमा नै आएको छ। के खान जलेको तिनीहरूसित? अनि त्यो पुराना पार्टीको माओवादी, काङ्ग्रेस, एमालेलाई त नामै जप्दैन। म किन जाने उनीहरूको घरमा? पत्रकारले सोद्धाखेरि उनीहरूको बारेमा के भन्नुहुन्छ भन्दा उनीहरूको घरमा म घुस्दिनँ, अर्का घरमा घुस्न हुन्न भनेपछि के खान जाने? एउटा कुरा दिमागमा जाने, दिमागै नभएको मान्छेले राजनीति गर्छु भनेर आएर यत्रो केटाकेटी मर्यो, यत्रो सिंहदरबार जलायो, भित्र लुकी लुकी विदेशी चाहिने दलालहरूले अरे। अनि यत्रो चाहिने बिडङ्ग कसले गरेको? सरकारमा को थियो? बालेन शाह थिए सरकारमा। अचम्म अचम्मसित कुरो गर्दो रहेछ है यो मान्छेले त। यो मान्छेको त, यो हर्क साम्पाङको त दिमाग सही ठेगानमा छैन साथी हो। यो मान्छेले या त दबाई खान्छ होला, चेक जाँच गर्नु चाहिँ नि पर्ने भयो। यो मान्छे जथा नाम नै पनि अलिकति मनस्थिति नेता भएर हिँडेको मान्छेले यति छाडा बोल्दैन।
स्टार्टरहरू हेरिसाध्यै उन्नन्, झेपाइदै मुखमा आएको बोलेको छ, महिम ठुलो भनेको छ, अनि गाली गर्ने ती चाहिँ नि पैसा दिएर खटाएर राखेको छ अरे टिममा। अचम्म। हामी शरम संस्कृति गर्ने मासु भात खाने होइन भने त्यो खोलामा नि, खोलामा काम गर्दा त्यहाँ हप्तै पछि मासु भात पाक्थ्यो। अनि त्यो आफ्नो हेर्नु पर्दैन, त्यो मैले पछाडि के के गरेको छु जनताले त हेर्छन् नि भिडियो बनाएर हालेपछि। गवार पाखण्डी, एउटा शिक्षाको गुण छैन यो मान्छेमा, अनुशासनको गुण छैन, अनि राष्ट्र बनाउँछ अरे यसले। वाह, जस्तो कुच्चिएको मुख थुथुनो त्यस्तै चाहिँ नि बेहोरा। सचेत रहनु होला है साथीहरू, समयमै सचेत रहनु होला यस्ता मान्छेको। यो मान्छे नि राजनीतिमा जाने भर्सक चाहिँ नि राजनीतिमा माथिल्लो खुट्को काट्ने मान्छे हर्क साम्पाङ होइन, जसले जसुकै भन्नुहोस्। यस्ता अराजक मान्छेले नेपालमा सुशासन आउँछ? जे पातै छाडा बोलेर अर्कालाई नेपालका चाहिँ नि छोराछोरी सन्तान नेपाली जनतालाई दादागिरी धम्कीमा जति गर्ने एमाले काङ्ग्रेस माओवादीले गरेछन्, अब यो मान्छेलाई दिएर अझै मर्नु छ? लाजको मर्नु। एउटा अनुशासन छैन यो हर्केमा, ठुल्ठुला कुरा गर्छ अर्कालाई पखालेर। पहिला सिक्नु नि, आफू मान्छे बन हर्के, त्यसपछि बल्ल अर्कालाई अम्ला उठा, बुझिस्? तेरा धेरै भाषण सुन्यौँ हामीले, केही पचाउन अर्काको आलोचना भन्ने पचाउनै नसक्ने, यसैलाई पूजा गर्ने अरे यही हर्केलाई सबैले नेपाली जनताले। गु खाएकाले मात्रै पूजा गर्छ होला हर्केलाई त, अन्न खाएकाले त गर्दैन यस्तो छाडा मान्छेलाई। वाहियात। त्यही धरानमा 5 वर्षमा के विकास गरौँ देखाए हुन्छ नि, पुरा भिडियोहरू बनाएर मैले यो यो गरेँ भने। एउटा महानगरको गेट चाहिँ आफैले काटेर होला त्यो अगाडि खाल्टो फोटो खिचेर राखेको छ, त्यति बनाउनु सकिन्न टालटुल बनाएर उतिखेर ल र विकास गर्छस् नेपालभरिको मुला थ्याप्चे। अब गाली गर्न भुक्न आउला चाहिँ नि हर्केको चाहिँ नि प्रसाद खानेहरू केही फरक पर्दैन हामीहरूलाई, हामी सक्षम मान्छे हो, यस्तालाई जवाफ दिन जरुरी मान्छौँ हामीले, जवाफ पनि दिनपर्छ। अनुशासनहीन मान्छे हो तिमीहरू, हर्केको टिममा भएको मान्छे जति लजाओ क्यार छौ। वाहियात, अर्कालाई रेस्पेक्ट गर्न सिक, हर्केको चाहिँ नि टिमको मान्छे।
दर्शकवृन्द, कमेन्ट यस्तो आएको छ, पेट र मनमा पाप छैन भन्ने उदाहरण हो त जस्ती पागलनी, देश र जनता झुक्क्याउने, आफू र आफ्नो परिवारलाई मात्र पोस्ने मेयर हर्कराज साम्पाङ राई होइन, बुझ्यौ बाहुनी नानी। रवि लामिछानेलाई त्यसै जेल लगाएको हो र नेपाल सरकारले फतौरी भनेर गाली खाएकी छिन् यी दिदीकी बहिनीले। अर्को कमेन्ट छ, ठगलाई ठग, मतियारलाई मतियार, भ्रष्टलाई भ्रष्ट, लुसिफरलाई लुसिफर, जनताले जस्तो देख्छन् त्यस्तै भन्छन्, यो देशको निर्णायक भगवान रूपी जनता नै हुन् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, तिमीहरूलाई राम्रो काम गर्ने कहाँ मनपर्छ हौ, भ्रष्टाचार गरेर प्रति व्यक्ति 80-90 हजार थाप्लोमा ऋण बोक्दा राम्रो लाग्नेहरू होइन, एकपल्ट विदेशमा गएर पसिना बगाउ थाहा हुन्छ तँलाई भनेर कमेन्ट आएको छ। गाली खाएकै छिन्। अर्को कमेन्ट छ, तिमीले पनि नसोची बोल्ने हैच भनेर कमेन्ट आएको छ। यो आइमै को नाम के रहेछ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, त कुकुर्नी जस्तोले गर्दा अरू राम्रो राम्रो छेत्री बाहुनको बेजत नगर त भनेर कमेन्ट आएको छ। होइन, यो नानीले के खान्छ हगि भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, कुन चाहिँ फेरि नकचरी चाप्लुसी आयो भनेर गाली आएको छ। अर्को गाली कमेन्टहरू आएको छ, तेरो आँखा फुटेको छ, भालु देख्दैनस्, विकास गरेको सहकारी ठग्ने ठगेनी होइन त दुनियाँको पैसा लुट्ने भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यो कसको भालुनी हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अनि त्यो त भएकै कुरा गरेकै त हो नि दिदी, तिमी चाहिँ अनपढ गवार रहेछ, रविको झोलेनी थुक्क ठगको पछि लागेर कहिले उँभो लाग्छ त भनेर कमेन्ट आएको छ होइन। अर्को कमेन्ट छ, तेरी बाहु राम्रो, तेरी बाउ राम्रो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यति बोल्नुलाई कति लएको छ नि भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हो झोलेनी बाहुनी भालुनी भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, राम राम राम, यो बजै कति बाठी रहेछ, कतै नभए को जेठी भनेर गाली आएको छ।
अर्को कमेन्ट छ, त बुढी मर्ने बेलामा के बोलेको भनेर यहाँ गाली आएको छ दर्शकवृन्दहरू, होइन। अर्को कमेन्ट छ, कति अबुझ हो तपाईँ, राम्रो मान्छे चिन्नुहुन्न रहेछ, के बोल्नुहुन्छ हो सिस्टर भनेर कमेन्ट आएको छ। दर्शकवृन्दहरू, तपाईँ के भन्नुहुन्छ? यी बहिनी दिदीले मेयर हर्क साम्पाङलाई गोबर भनेकी छिन्, होइन, एकदमै बुद्धि नै नभएको भनेकी छिन्, तथना भनेकी छिन्। तपाईँलाई पक्कै चित्त दुखेको छ। कमेन्ट मार्फत यी दिदीलाई सबक सिकाउनु होला, विशेष अनुरोध गर्न चाहन्छु यो भिडियोबाट। दर्शकवृन्द, यति भन्दै यो भिडियोबाट म बिदा भएँ। अर्को भिडियोमा भेट्ने बाचाका साथ हस्त नमस्कार। तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।